मान्य सदस्यहरू, प्रदेश नियमावली 2074 को नियम 133 को उपनियम 7 बमोजिम आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्न विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गरेको विधेयक अन्तर्गत आन्तरिक मामिला तथा सहकारी मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा तथा प्रदेश लोकसेवा आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालय सम्बन्धी विनियोजन शीर्षकमाथि समुचित रूपमा छलफल परामर्श हुन्छ। मान्य सदस्यहरू, आर्थिक मामिला तथा सहकारी मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, लोकसेवा के अरे प्रदेश सभा र लोकसेवा प्रदेश लोकसेवा आयोग सम्बन्धी विनियोजन शीर्षकमाथि संयुक्त रूपमा मान्य सदस्यहरूबाट प्रदेश सभा नियमावली 2074 को नियम 134 को उपनियम 1 को खण्ड क बमोजिम खर्च कटौती प्रस्तावहरूका प्रस्ताव प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब म खर्च कटौती प्रस्तावका प्रस्तावकहरू मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ, मान्य सदस्य श्री खड्गबहादुर खत्री, मान्य सदस्य श्री कुलप्रसाद पोखरेल मध्येबाट मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई आफ्नो खर्च कटौती प्रस्ताव प्रस्तुत गर्दै विनियोजन शीर्षक माथिको छलफलमा समेत भाग लिनलाई समय दिन्छु। समय 10 मिनेट।
सभामुख महोदय, आज हामीहरू खास गरी मुख्यमन्त्रीको कार्यालय, आर्थिक मामला तथा सहकारी मन्त्रालयको समेत विनियोजन बजेट सन्दर्भमा छलफलमा भाग लिइरहेका छौँ र सो सन्दर्भमा धेरै पटक हामीले विभिन्न विषयहरूमा छलफल त गरिसकेका छौँ, तथापि यो प्रक्रियामा पनि हामी सामेल हुन चाहन्छौँ। जहाँसम्म आर्थिक मामिला र सहकारी मन्त्रालयको बजेट विनियोजनको अन्तर्गत खास गरी बुँदा 65 देखि 72 सम्म यो धेरै ठाउँहरूमा सहकारीलाई अनुदानको रूपमा दिने व्यवस्था अनुसार विभिन्न जिल्लामा विभिन्न सहकारीहरूलाई प्रदान गरिएको छ र यसलाई एउटा समानुपातिक प्रणालीलाई पनि ध्यान दिने हो भने सायद यो सानो रकम भए तापनि यसलाई स्वाभाविक रूपमा त्यस सन्तुलित ढङ्गबाट गरिएको भए राम्रो हुन्थ्यो। त्यस कारणले आर्थिक मामला तथा सहकारी मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि कुनै ठाउँमा 8-10 ठाउँमा, कुनै ठाउँमा 1-2 ठाउँमा यस्तो खालको हुनाले अलिकति सहकारीको मात्राको हिसाबले गरिएको हो या अन्यथा यो निर्वाचन नजिक आएको हुनाले सानातिना रकम बाँड्दाखेरि बढी प्रभाव पार्न सकिन्छ भन्ने मनसाय सबै मन्त्रीज्यूहरूको सँगसँगै अर्थमन्त्रीज्यूको पनि त्यतातिर ध्यान गए जस्तो लाग्यो। त्यस्तो नभएको भए अलि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र जहाँसम्म यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेट व्यवस्थापन सम्बन्धमा झन्डै 98 करोड 11 लाख 95 हजारको व्यवस्था भएको छ र यसमा प्राधिकरण पनि समावेश, यसमा अरू थप व्यवस्था हुनसक्छ। तथापि यी सबै आयोजनाहरूमा जति पनि हामीले पूर्व मन्त्रालयको छलफल गर्दाखेरि गोष्ठी, सेमिनार, तालिम जस्ता व्यवस्थाहरू जो नभई नहुने अति आवश्यक कति हो भन्ने विषयमा यो छुट्टै एउटा अनुसन्धान र अन्वेषण गर्न बजेट मुख्यमन्त्री कार्यालयबाट गरिएको भए सायद यी सबै व्यवस्थामा मलाई 50% कटौती गर्दा स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्रलाई पुँजीगत चाहिँ क्षेत्रतर्फ अथवा न्यायोचित क्षेत्रतर्फ लैजान सकिन्थ्यो कि त्यसतर्फ खास गरी मुख्यमन्त्रीज्यूको म ध्यान आकर्षण चाहन्छु। जहाँसम्म त यो फुटेज हेर्नु नै होला, यहाँ उपस्थित त देखिनुहुन्न, तथापि मलाई लाग्छ कि यो प्रबन्ध यदि गरिएन भने यो मन्त्रालय मन्त्रालयमा हुने जुन खालको एउटा मन्त्रालय नै रित्तिने गरी केवल केही भत्ता र केही नास्ता पानीको प्रबन्धका निम्ति गरिने गोष्ठी सेमिनार त्यो फलीभूत भएको जस्तो मलाई लाग्दैन।
त्यस्तोभन्दा हरेक मन्त्रालयमा एउटा प्रशिक्षण कक्ष राखेर त्यो विषयगत प्रशिक्षण त्यहीँ चलाउने हो भने पनि यो व्यवस्थालाई धेरै कटौती गर्न सकिन्छ। कि त प्रशिक्षण र तालिम भनेको आवासीय हुनु पर्यो, फ्रुटफुल हुनु पर्यो, एउटा निश्चित अवधि न्यूनतम पनि त्यो अलि लामो अवधि र एउटा प्रमाणपत्र प्राप्त गर्ने योग्य खालको तालिमहरू हुनु पर्यो। तर यस्तो व्यवस्थालाई यदि कायम गर्न सकिएन भने हामी बजेटलाई सही सदुपयोग गर्न सक्दैनौँ। त्यस कारणले मितव्ययिताको नाममा जुन खालका क्रियाकलापहरू भइरहेका छन्, सुशासनको एउटा गुणगान त हामी गाउँछौँ, तर त्यो भाषण मात्रै हुन जान्छ। यस अर्थमा यसतर्फ मुख्यमन्त्रीज्यूको र मन्त्रीपरिषद कार्यालयको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र साथसाथै धेरै तालिम र गोष्ठीहरू मुख्यमन्त्री तथा मन्त्री कार्यालयमा 38 स्थानमा त्यो के चाहिँ त्यो बजेट एलोकेट भएको छ। त यो अर्थ हेर्दाखेरि त्यो कति आवश्यक कति अनावश्यक भन्ने बारेमा धेरै एउटा छुट्टै एउटा गोष्ठी नै गर्नु पर्ला। त्यस्तो गर्यो भने निश्चित रूपमा हामीले धेरै कामहरूलाई यसलाई व्यवस्थित गरेर सही ठाउँमा बजेटको प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। र खास गरी यो सँगसँगै समसामयिक प्रस्तावतर्फ बर्खायाम मौसमी वर्षा सुरु भएको छ। देशमा ठुलो बाढी पहिरो विभिन्न किसिमका चाहिँ पराकम्पनबाट हुने नोक्सानीहरू हुन थालिरहेका छन्। यस सन्दर्भमा म ध्यान आकर्षण गर्न चाहन्छु र खास गरी लुम्बिनी प्रदेशमा चाहिँ कतिपय बजेट व्यवस्थामा जोखिमयुक्त र चाहिँ यो विषम परिस्थितिमा हुने अथवा विशद चाहिँ के अरे विपद व्यवस्थापन जोखिम सम्बन्धी बजेटमा आन्तरिक मन्त्रालय अन्तर्गत मन्त्रीज्यूको बजेटमा प्रस्ताव छ कि यस विषयमा हामीले कुनै रकमको कमी हुन दिने छैनौँ भनिएको छ। तर बजेट भन्ने त्यस्तो ठोस रूपमा चाहिँ पहिचान भइसकेका त्यस्ता चाहिँ बाढी पहिरो ग्रस्त क्षेत्रको पनि बजेट व्यवस्था गरिएको छैन। अस्तिकोमा मैले भनेको थिएँ कि यो लक्ष्मीनगर ज्योतिनगर हाम्रो दैलोको सामान्य भएको ठुलो एउटा विवाद चाहिँ जुन खालको पहिरो व्यवस्थापन छ त्यसको निम्ति धेरै पैसाको आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने क्रममा बजेटमा व्यवस्था गरिएन। यस्तै धेरै ठाउँहरू यस्तो पहिचान भएका छन्, तर नयाँ पहिचान गर्न त बजेट छुट्याइएको छ, तर पहिचान भएका विषयहरू जो खतरामा छन्, जनता खतरामा छन्, असजिलो अवस्थामा छन्, तर त्यो व्यवस्था हुन सकिरहेको छैन। त यस अर्थमा पनि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु कि बजेट व्यवस्थापनलाई सही मान्यतामा लैजाने हो भने पहिचानयुक्त बजेट र त्यो गर्दा बढी पारदर्शी हुने र बजेटको रूपरेखा राम्रो हुने म अनुरोध गर्न चाहन्छु। र खास गरी यो अहिले हिजो मात्र भएको यो सघन वर्षाको कारण ज्योतिनगर लक्ष्मीनगर क्षेत्रमा फेरि पनि पुरानै पहिरोको झल्को देखिने गरी एउटा त्राहिमाम ढङ्गको चाहिँ के अरे विपद आइरहेको छ। र यस सन्दर्भमा खास गरी यस सम्बन्धी निरीक्षण गर्ने कार्य स्वाभाविक रूपमा मुख्यमन्त्रीले पनि गरिसक्नु भएको छ र रिपोर्ट अनुसार मलाई लाग्छ त्यो ठाउँमा केही व्यक्तिहरूको, केही घरधनीहरूको चाहिँ यो नोक्सानी पनि हुन पुगिरहेको छ र सँगसँगै त्यसलाई तत्काल व्यवस्थापन नगर्ने हो भने स्वाभाविक रूपमा त्यो ठुलो जोखिम आउन सक्छ। विगतमा पनि बजेटको अभावमा हामीले ती पुरा काम गर्न सकेनौँ र अहिले पनि ती सम्बन्धी विषयमा राम्रोसँग ध्यान दिनका निम्ति यसको विपद व्यवस्थापन सम्बन्धी आवश्यक बैठक र अत्यावश्यक काम निश्चित रूपमा मुख्यमन्त्री कार्यालयबाट होस् भन्ने म माग गर्न चाहन्छु। र अहिले ज्योतिनगर लक्ष्मीनगरदेखि यो स्वाभाविक रूपमा बाढी पहिरो र तिनाउ दानवको जोखिममा परेका क्षेत्रहरू जो बाढग्रस्त क्षेत्रको रूपमा चिनिन्छ, यस क्षेत्रको अनुगमन, नियमन र यसको बैठकबाट भोलि सम्भाव्यतालाई खतराबाट केही न्यूनीकरण गर्नका निम्ति यो प्रबन्धका निम्ति आवश्यक चाहिँ जाँच, आवश्यक चाहिँ यसको व्यवस्था गर्नका निम्ति म मुख्यमन्त्री तथा चाहिँ यो मन्त्रीपरिषदको कार्यालय र आन्तरिक मन्त्रालय समेत म ध्यान आकर्षण गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्यहरू श्री भूमेश्वर ढकाल, मान्य सदस्य श्री सरस्वती गौतम, मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ मध्येबाट मान्य सदस्य श्री भूमेश्वर ढकाललाई आफ्नो खर्च कटौती प्रस्ताव प्रस्तुत गर्दै विनियोजन विधेयकहरूमाथि छलफलका लागि समय दिन्छु। समय 10 मिनेट।
सभामुख महोदय, हामी यति बेला 79-80 सालको प्रदेश सरकारको तर्फबाट विनियोजित गरिएको बजेटको विभिन्न मन्त्रालय अन्तर्गतका शीर्षकहरूमा छलफल गरिरहेका छौँ। वास्तवमा हामी प्रदेश सभामा विनियोजन बजेटको बारेमा छलफल गरिरहेका छौँ। सिङ्गो प्रदेशवासीको ध्यान आज प्रदेश सरकारले जनतासँग जोडिएर, जनताका समस्यासँग जोडिएर र समग्र प्रदेशको हितमा के कसरी कामहरू अगाडि बढिरहेको छ, कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा जनताको ध्यान प्रदेश सभातिर आकर्षित भएकै छ। तर आज हामीले जे देखेका छौँ, प्रदेश सरकारले जसरी यो अन्तिम वर्षमा जनताको पक्षमा, जनताका जीविकाका पक्षमा, जनतालाई स्वरोजगार बनाउने पक्षमा, जनतालाई आत्मनिर्भर बनाउने पक्षमा जसरी बजेट ल्याउनु पर्थ्यो, त्यो बजेट नल्याएको कुरा हामीले भनेका छौँ र बार बार प्रदेश सभाभित्र माननीय सदस्यहरूले ती विषयहरूलाई उठाइरहनु भएको छ। तर मैले के देखेको छु भने आज सदन प्रतिपक्षको हो। सदनमा प्रतिपक्षको तर्फबाट जनताबाट निर्वाचित भएका सांसदहरूले आफ्ना विषयहरू उठाइरहँदा मन्त्रीहरूले सुन्न समेत नसक्ने, इरिटेट हुने जुन स्थिति देखा परेको छ, यो खेदजनक छ। यसमा हिजो सिँचाइ जलस्रोत र ऊर्जा मन्त्रीको तर्फबाट उहाँले जवाब दिइरहँदा जसरी उहाँले प्रमुख प्रतिपक्षमाथि एउटा आरोप लगाउनुभयो, जुन ढङ्गको विषयहरूलाई व्यक्त गर्नुभयो, उहाँका ती भनाइप्रति प्रमुख प्रतिपक्ष दलको तर्फबाट म घोर भर्सना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु कि सदन प्रमुख प्रतिपक्षको हो। प्रमुख प्रतिपक्षले उठाएका विषयमा मन्त्रीहरू सुन्न पनि नसक्ने, वाह वाह मन्त्रीहरू, हिजो तपाईँहरू यही सदन हो, हिजो हामी जति बेला सत्तामा थियौँ तपाईँहरूले अनावश्यक विषयहरू उठाएर सत्तामाथि प्रहार गर्दा हामी हाम्रो तर्फबाट, सरकारको तर्फबाट, मन्त्रीको तर्फबाट कहिल्यै पनि त्यस्तो जवाब तपाईँहरूले सुन्न परेन। म फेरि पनि भन्न चाहन्छु आदरणीय मन्त्रीज्यूहरूलाई, तपाईँहरू सत्ता पक्षको मात्रै मन्त्री होइन, गठबन्धनको मात्रै मन्त्री होइन, तपाईँ सिङ्गो प्रदेश सभा, प्रदेशका माननीयहरू र सिङ्गो प्रदेशभरिका जनताको तर्फबाट तपाईँहरू मन्त्री भएको हो भने तपाईँहरूले प्रतिपक्षले उठाएका विषयहरूलाई सुन्न सक्नुपर्छ र उत्तर दिँदा शालीनतापूर्वक आफ्ना विषय राख्नुपर्छ। आगामी दिनमा त्यस्तो गरियोस् भन्ने कुरा म सबैभन्दा पहिला यहाँ राख्न चाहन्छु। आज के छ भने सङ्घीयतामाथि आज प्रश्न चिन्ह उठेको छ। मान्छेले सङ्घीयता चाहिँदैन भनेर आज कुरा उठाइरहेका छन्। यस्तो बेलामा हाम्रो ध्यान कता जाने? आजको बजेटले जनताले सङ्घीयतामाथि प्रहार गरेको विषय, सङ्घीयता चाहिँदैन भनेर उठाइरहेको विषयलाई सम्बोधन गर्ने खालको छ कि छैन? हामी प्रतिपक्षीहरूले बजेटमाथि संशोधन हालिरहँदा धर्म निर्वाह गर्ने बिरालो बाँध्ने कुराले हामीले यो संशोधन प्रस्ताव राखेका छैनौँ। सभामुख महोदय, आज हामीले देखेका छौँ यो बजेट हरेक ठाउँमा बजेट, पोका बजेट, हरेक ठाउँमा बजेट। भोलि मन्त्रीले चुनाव प्रचारमा जाँदाखेरि दिन सक्ने गरी यो बजेटहरू विनियोजन गरिएको छ। बजेटलाई प्रदेशको चाहिँ विकास, समृद्धि, जनताको आर्थिक जीवनस्तरलाई माथि उठाउने कुरा, जनताको जीवनस्तरलाई माथि उठाउन सक्ने कुरा र प्रदेशका जनताले यो बजेट प्रदेशको निम्ति हो र मेरो निम्ति हो भनेर अनुभूत गर्ने खालका कार्यक्रम नआएको कारणले आज हामीले खर्च कटौतीको प्रस्ताव राख्न बाध्य भएका छौँ। हामीलाई रहर छैन। यदि सरकारको तर्फबाट आउँदा बजेट राम्रो बजेट आएको भए, बजेट प्रदेशको हितमा आएको भए, जनताको हितमा आएको भए हामीले यो खर्च कटौतीको प्रस्ताव राख्न हामीलाई रहर थिएन। हामी बाध्य भएको कारणले यो प्रस्ताव राखिरहेको छ। आज प्रतिपक्षको तर्फबाट जे विषयहरू प्रतिपक्षका मान्य सदस्यहरूले हामी उठाइरहेका छौँ त्यो चाहिँ कुनै लहरमा आएर रहरले हामीले उठाएको होइन। यो वास्तवमा बजेट जनतासँग जोडिएको छैन, बजेटले जनताको मनलाई छुन सकेको छैन, बजेटले प्रदेशलाई एउटा लक्ष्यमा पुर्याउने गरी, प्रदेशका दीर्घकालीन योजनाहरूलाई सम्पन्न गर्ने गरी, प्रदेशका आवश्यकतालाई पुरा गर्ने गरी यो बजेट नआएको कारणले आज हामी यो ठाउँमा उभिएका छौँ। सभामुख महोदय, आज म भन्न चाहन्छु बजेटका हरेक शीर्षक आज हामीले हेरेका छौँ, हरेक पाना हामीले हेरेका छौँ, देखिन्छ आज बजेटमा अनुगमनका कुरामा बजेट छुट्याइएको छ, गोष्ठी र तालिमका कुरामा छुट्याइएको छ, धेरै कुराहरू एउटा लक्ष्यमा आधारित भन्दा पनि, धेरै कुराहरू एउटा विकाससँग जोडिने भन्दा पनि निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर यो बजेट ल्याइएको कारणले आज हामी संशोधनको पक्षमा उभिन बाध्य भएका छौँ। मैले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट खर्च शीर्षक नम्बर 22,522 शीर्षकमा मुख्यमन्त्रीको नवप्रवर्धन कार्यक्रम भनेर त्यो शीर्षकमा 1 करोड रकम भन्दा बेसी विनियोजन गरिएको छ। के हो त्यो नवप्रवर्धन कार्यक्रम भनेको? त्यहाँ कुनै खुलाइएको छैन। नवप्रवर्धनले कहाँ गएर कसलाई सम्बोधन गर्छ भन्ने कुरा खुलाइएको छैन। यसले जनताको जीवनस्तरलाई कहाँ गएर उठान गर्छ भन्ने कुरा खुलाइएको छैन। मैले धेरै प्रयत्न गरेँ, मैले यो विषयलाई कसले बुझ्छ होला भनेर मैले धेरै कर्मचारी साथीहरूलाई सोधेँ, यो के हो यो नवप्रवर्धन भनेको? मैले धेरै सोधेँ के हो यो नवप्रवर्धन भनेको? न यसभन्दा पहिला बजेटमा यस्ता शीर्षकहरू थिए, न हामीले भेटिन्थ्यो। मैले खोज्दै खोज्दै जाँदा एकजना मित्रले मलाई के भन्नुभयो भने यो एउटा एनजिओसँग जोड्ने कार्यक्रम हो भनेर मलाई भन्नुभयो। एउटा चाहिँ PLGSP भन्ने एउटा प्रोजेक्ट रहेछ। PLGSP भन्ने एउटा प्रोजेक्टसँग मिलेर भोलि चाहिँ विभिन्न पालिकालाई अनुदान दिने गरी, विभिन्न पालिकालाई अनुदान दिने गरी त्यो शीर्षकमा हो कि भएर मलाई अर्थविज्ञले मलाई बताउनु भयो। साँच्चै यो तरिकाले राखिएको हो भने के यो प्रदेशको हितमा छ? के यसले प्रदेशको जनताको आकांक्षा अपेक्षालाई पुरा गर्न सक्छ? हामीले यसो भन्न सक्दैनौँ। भोलि आफूले जितेका पालिकाहरू अथवा भोलि आफूले निर्वाचनमा मत बेसी ल्याउनको निम्ति छानिएका पालिकाहरूलाई यो अनुदान दिने गरी राखिएको भनेर हामीले भन्न सक्दैनौँ। यसरी छुट्टिएका बजेटहरूले प्रदेशको विकास सम्भव छ? छैन। यस अर्थमा हामीले यो कुराको चाहिँ हामी संशोधन प्रस्तावको पक्षमा उभिएका छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति बेला प्रदेशको सन्दर्भमा गाडी घोडा खरिदको सन्दर्भमा धेरै आवाजहरू उठिरहेको छ। प्रदेश अब अन्तिम सङ्घारमा छ, हाम्रो अवधि पनि करिब अन्तिम सङ्घारमा छ। यति बेला त हाम्रो लक्ष्य के हुनुपर्थ्यो भने हामीले प्रदेश समृद्धिको निम्ति कम्तीमा पनि यो 5 वर्ष कार्यकालमा प्रदेश सरकारको तर्फबाट देखिने गरी, जनताले अनुभूति गर्ने गरी त्यस्ता शीर्षकमा हामीले बजेट छुट्याएर विनियोजन गरेर हामीले चाहिँ जनतालाई महसुस हुन खालको त्यो खालको कामहरू गर्नु पर्थ्यो। तर यति बेला गाडी किन्ने कुरा, सवारी साधन खरिद गर्ने कुरा जुन अगाडि ल्याइएको छ यो पनि आवश्यक छैन। यसले पनि जनतामा निराशा उत्पन्न गर्ने कुरा, जनतामा प्रदेश सरकारप्रति झन निराशा छाउने कुरा बाहेक अरू केही गर्न सक्दैन भन्ने हामीलाई लागेको छ। यस अर्थमा यो विषयमा पनि हामीले खर्च कटौतीको प्रस्ताव चाहिँ हामीले पेश गरेका छौँ। यसरी समग्र बजेट हेर्दाखेरि आज मुख्यमन्त्री कार्यालयको तर्फबाट गरिने कामहरूको सन्दर्भमा पनि आज हामीले सबै मन्त्रालयलाई हेर्दाखेरि मन्त्रालयमा विनियोजन गरेको बजेट आज चाहिँ कति खर्च भयो, त्यसको अनुगमन गर्ने कुरा मुख्यमन्त्री कार्यालयको तर्फबाट विभिन्न कर्मचारीको मानसिकतालाई माथि उठाएर उनीहरूलाई काममा आफ्नो लक्ष्य प्राप्त गर्ने काममा चाहिँ उत्साही बनाएर लैजाने कुरा आज यो सरकारले गर्न सकिरहेको छैन। हामीले विगतमा कर्मचारीलाई वास्तवमा कर्मचारीको मनोभावना माथि उठाउने हिसाबले कर्मचारीलाई एउटा पर्यटन काज भनेर विगतमादेखि हामी सुरु गरेका थियौँ। प्रदेशभरि सधैँ काम गर्ने ती कर्मचारीलाई कम्तीमा आन्तरिक पर्यटन विकासको निम्ति उनीहरूलाई काजमा काज दिने र कम्तीमा हाम्रो प्रदेशको आन्तरिक पर्यटन बढाउने कुरामा पनि त्यसले बढुवा दिने, कर्मचारीलाई काममा उत्साह थप्ने, प्रेरणा थप्ने गरी कर्मचारीलाई चाहिँ हौसला प्रदान गर्ने गरी हामीले त्यो कार्यक्रम छुट्याएका थियौँ। अहिले नीति तथा कार्यक्रममा त्यो निरन्तरतामा देखियो, तर अहिले म सुन्दैछु त्यो फेरि कटौती पनि हुँदैछ अरे। यसले आज हामी कर्मचारीको मानसिकतालाई माथि उठाउन सक्छौँ? सक्दैनौँ। यस अर्थमा एकातिर हाम्रो बजेट लक्ष्य भेटिने गरी होइन, एकातिर हाम्रो बजेट जनताको जीवनसँग जोडिने गरी होइन, एकातिर हाम्रो बजेट जनताको चाहिँ त्यो एउटा भावनालाई जोडेर विकासलाई एउटा प्रदेशको समृद्धिसँग जोड्ने कुरालाई पनि हामी छुन सक्दैनौँ भने अर्कोतिर त्यो बजेटलाई कार्यान्वयन गर्ने जुन हामीसँग जुन दक्ष जनशक्ति छ त्यो जनशक्तिलाई पनि एउटा उसको मनोभावनालाई उठाएर उसको भावनालाई उँचो बनाएर हामीले उनी मार्फत कर्मचारी मार्फत समग्र मन्त्रालयको कामलाई अझै छिटो छरितो बनाउने कुरामा पनि निराशातिर हामीले धकेल्न खोज्दैछौँ। यो बेठिक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र मैले आज दुईटा खास गरी यो नवप्रवर्धन कार्यक्रममा जो बजेट विनियोजन गरिएको छ र चाहिँ गाडी खरिदमा जुन मुख्यमन्त्री कार्यालयमा जुन बजेट विनियोजन गरिएको छ, यो दुईटै शीर्षकको खर्च कटौती गरियोस् भन्ने माग गर्दै मैले मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, खर्च कटौती प्रस्तावका प्रस्तावक सदस्यहरू श्री खड्गबहादुर खत्री, मान्य सदस्य श्री सरस्वती गौतम, मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ, मान्य सदस्य श्री खड्गबहादुर खत्री ज्यूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै विनियोजन शीर्षकमाथिको छलफलमा भाग समेत लिन समय दिन्छु। समय 8 मिनेट।
मान्य सभामुख महोदय, यो प्रदेश सभाले हलुका सवारी चार पाङ्ग्रे खरिद गर्नको लागि 1 करोड 50 लाखको रकम छुट्याएको रहेछ। अहिले हामीहरू सङ्घीय संरचनाबाट चलिरहेका छौँ। जनताका आशा आकाङ्क्षालाई पुरा गर्ने अभिप्रायले हामीले सरकार निर्माण गरेर लगभग 5 वर्षको अन्त्यतिर हामीहरू गइरहेका छौँ। यस्तो अवस्थामा पनि जनताका भावनाहरू, जनताका चाहनाहरू, जनताका आवश्यकताहरू अनगिन्ती छन्। ती अनगिन्ती चाहनाहरूलाई हामीहरूले अहिले कुल्चेर अहिले आवश्यक नभएको, आवश्यक भए पनि त्यसलाई महत्त्वपूर्ण रूपमा नलिकन अहिले जनताका चाहना पुरा गर्न गएको भए कति राम्रो हुँदो हो, कति राम्रो विचार हुँदो हो, यो सरकारले कस्तो हाई हाई पाउँदो हो, त्यो कुरो नभएर अहिले गाडी किन्ने, आज जतासुकैबाट यो सङ्घीयता काम लाग्दैन, यिनी सांसदहरूको र मन्त्रीहरूको घुइँचो, यिनीहरूले किनेका साधनहरूले गर्दा यो देशमा महँगी बढेको छ, यिनीहरूलाई खर्च जुटाउनुको निम्ति समस्या भइरहेको छ। यो संहिता भन्ने नै हाम्रो अभिशाप हो भनेर जनतामा चर्चा उठाउने, संहिता विरोधीहरूलाई यी कुराहरू चर्चामा ल्याउनको निम्ति थप एउटा वातावरण सिर्जना गर्ने कामहरू भइरहेको छ। मैले के भन्न चाहन्छु भने यो कुरोलाई कुनै न कुनै यो प्रदेशको कुनै न कुनै ठाउँमा यो प्रदेशमा जहाँ आवश्यक छ, जहाँ जनताका चाहनाहरू अरू थप महत्त्वपूर्ण कुराहरू छन्, ती ठाउँमा यसलाई प्रयोग गरेको भए कति राम्रो हुँदो। मैले उदाहरणको निम्ति म गुल्मी जिल्लाकै निर्वाचन क्षेत्र नम्बर 2-1 बाट म प्रतिनिधि भएर आएको कारणले गर्दा मैले त्यही विषयका एउटा सामान्य चर्चाहरू गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमध्ये रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका र इस्मा गाउँपालिका पर्दछन्। आजभन्दा 2 वर्ष पहिले इस्मा गाउँपालिकाको 3 र 4 नम्बर वार्ड र मुसिकोट नगरपालिकाको वार्ड नम्बर 2 मा भयङ्कर भीषण वर्षाले गर्दा बाढी पहिरोले त्यहाँका मानिसहरूको धन अत्यन्तै क्षति भयो। त्यहाँका मानिसहरूको घरबास छैन। अहिले पनि यो सरकारले कुनै बेलामा नै हामीलाई राहत दिन्छ भनेर मान्छे अझै पनि कुरिरहेका छन्। तर कैयौँको बस्ती नहुँदा हामीले बस्ती बनाउन सकेका छैनौँ। तिनीहरूका गाई भैँसी वस्तुहरू खतम भएका छन्, तिनीहरूका बङ्गाला कटेराहरू भत्किएका छन्, तिनीहरूको चाहना पनि पुरा गर्न सकिएको छैन। आज तिनीहरू त्यसरी दिन दुखीको रूपमा रहेका छन् भने हामीहरूले एकातर्फ गाडी किन्न गइरहेका छौँ। त्यस्तै गरेर मुस्को यो इस्मा गाउँपालिकाको वार्ड नम्बर 5 मा एउटा कुमारी निमावि भन्ने विद्यालय छ। त्यहाँ विद्यालयमा विद्यार्थीहरू प्रशस्त छन्। त्यहाँ प्राविधिक शिक्षा पनि पढाइ हुने गर्छ र त्यस्तो ठाउँमा लिफ्टिङबाट पानी ल्याएर खानुपर्ने, तर त्यहाँका विद्यार्थीहरूले खाना पानीहरू, स्वच्छ खाने पानी अथवा दिउँसोमा पानी खान पनि नपाएर काकाकुलको अवस्थामा छ, लिफ्टिङबाट लैजान पर्ने। मैले पटक पटक मन्त्रालयमा कुराकानी गरेँ, लौ न तिनी बालबालिकाहरू धेरै केटाकेटीहरूले दिउँसोमा पानी खान पनि पाएनन्। तिनी गरिबका छोराछोरीहरू, त्यहाँ कुमालको बस्ती छ, त्यहाँ अरू गरिबको बस्ती छ, गरिबका बस्तीबाट आएका व्यक्तिहरूलाई कम्तीमा खाना पानी त पाइयोस् भन्दा त्यो ठाउँमा सम्बोधन गर्ने हो भनेदेखि कम्तीमा केटाकेटीले त खाना पानी त खान पाउँथे। अर्कोतर्फ हाम्रो पहाडको ठाउँमा भएको हुनाले त्यहाँ कैयौँ फाँट, बेसी फाँटमा हामी बस्छौँ। छल्दी, पना, निस्ती, बडीघाट जस्ता खोलाहरू, नदीहरू त्यहाँ बग्ने गर्छन्। त्यसले कैयौँ वर्षेनी तिनी तटबन्धहरूलाई खतम पारेका छन् र भत्काएर कहिले फाँटै खाइदिन्छन्, कहिले पहिरोले पुरिन्छ। त्यस्तो अवस्थामा तिनी तटबन्धलाई राज्यले त्यतातिर निगरानी गरिदिएको भए त्यहाँका जनताहरू कति खुसी हुँदा हुन्। र यस्तै एउटा हाम्रो ठाउँमा यो इस्मामा वा यो मुस्कोट नगरपालिकाका विभिन्न ठाउँमा कुमालहरूको बस्ती छ, अल्पसङ्ख्यक बस्ती छ। कुमालहरू जातैले पनि अहिले तिनीहरू अत्यन्तै पिछडिएका छन्, तिनीहरूको शिक्षा दीक्षा छैन। तिनी व्यक्तिहरूलाई, ती कुमाल जातिहरूलाई तिनलाई शिक्षा दिने हो कि तिनलाई रोजगारका व्यवस्था मिलाउने हो कि तिनलाई कुनै कुनै रोजगारका अवसरहरू दिने, भनौँ न परम्परागत तरिकाले आइरहेका व्यवसायलाई पनि सम्बोधन गरेर तिनलाई सेवा दिन सकेको भए पनि कम्तीमा ती पिछडिएका जातिहरूको विषयमा यो सरकारले सम्बोधन गर्यो, कति राम्रो कार्य काम गर्यो भन्ने कुरो त्यहाँ चर्चामा आउन सक्थ्यो। र अर्को कुरो, हामीले पर्यटन भनेर प्राथमिकता दिइरहेका छौँ, पर्यटन पर्यटन भनेर हामीले भन्छौँ, तर अहिले त्यो पर्यटनलाई पनि कहिलेकाहीँ यसो हेरे जस्तो गर्ने, पछि फेरि त्यसलाई बिर्सने कामहरू भइरहेको छ। जस्तै मुसिकोट नगरपालिकाको सुवारामा गुरुङहरूको बस्ती छ, त्यहाँ गुरुङको बस्तीमा होमस्टे सञ्चालन गर्नुभएको छ, त्यसले पनि कैयौँ प्रभावित भएको छ। त्यस्तै वामीको मालारानीमा त्यस्तै छ, दैलाकोट भन्ने ठाउँमा त्यस्तै छ र इस्माको कल्याण भन्ने ठाउँहरूमा होमस्टेलाई परिवर्तन गर्न सक्ने हो भनेदेखि त्यहाँका गुरुङ, त्यहाँका मगर, तिनका जनजातिहरूले पनि कति राम्रा काम गर्दा हुन् र त्यो पर्यटक क्षेत्रलाई, आन्तरिक पर्यटनलाई कति राम्रो हुँदो र त्यसले गर्दा यो पर्यटन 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 भनिएको जुन विषय छ त्यसलाई एउटा विकास गर्नको निम्ति, त्यसलाई त्यसको उत्थान गर्नको निम्ति कति सहयोग पुग्दो हो। र यस्तै र हामीहरूले यस्तै यस्तै कुराले अब साना साना कुराहरू छन्, देख्दाखेरि यिनी साना कुराहरू छन्, ती कुराहरूलाई हामीले समाधान गर्न सक्ने हो भनेदेखि कति राम्रो हुँदो। हामीले कृषि प्रधान देश, कृषकहरूलाई हामीले विकास गर्ने भनिएको छ, तर पहाडमा ठुला ठुला नहरहरू खोज्दैनन्, साना साना कुलाहरू, खोलाबाट, ठाडा खोलाबाट जुन बगेको पानी छ त्यो पानीलाई लगेर सिँचाइ गर्ने त्यहाँ बन्दोबस्तको व्यवस्था हुनु जरुरी हुन्छ। त्यसलाई यदि कुलोको निम्ति थोरै थोरै पैसा भए पनि त्यहाँ सम्बोधन गरेको भए त्यहाँका मानिसहरू, किसानहरूले आफ्नो कृषिलाई एउटा विकास गरेर लान सक्थे, त्यहाँको प्रवर्धन हुन्थ्यो। त्यहाँका किसानहरू रमायो भनेदेखि हाई हाई यो प्रदेश सरकार, यो प्रदेश सभा अथवा भनेर उनीहरूले चर्चामा ल्याउने थिए। यसरी मैले के भन्न चाहन्छु भने हाम्रा यस्ता अनेकौँ कुराहरू छन्। यही प्रसुति कैयौँ गाउँहरूमा पहाडमा सेवा नपाएर प्रसुतिको क्षेत्रबाट मानिसहरू मृत्यु हुने, दुःख पाउने र राम्रो अस्पतालमा जान नसक्ने अवस्था छन्। तिनी अस्पतालमा थोरै थोरै भए पनि ती प्रसुति महिलाहरूको निम्ति सामग्रीहरू के आवश्यक पर्छ ती स्वास्थ्य चौकीहरूमा उपलब्ध गराइदिने, त्यहाँका डाक्टरहरूलाई पनि अझ व्यवस्थित तरिकाले तालिम दिने र ठुला हस्पिटलमा जान नपर्ने अवस्था गराउन सकेको भए अझ कति राम्रो समाधान हुनु। त्यसैले मैले के भन्न चाहन्छु भने यसरी सानाभन्दा साना कुराहरू देख्दा अत्यन्तै साना छन्, जनतालाई अत्यन्तै राहत पुर्याउने कुराहरू छन्। त्यो मेरो त निर्वाचन क्षेत्रको कुरो मैले गरेँ, तर यो प्रदेशभरि नै छ। यो प्रदेशभरि नै सम्बोधन कुनै न कुनै ठाउँमा गरेको भए पनि यो पैसाले राहत पाउने थियो। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने अब यस्ता गाडीहरू ल्याउने, अयस आराम गर्ने र आवश्यकता भए पनि अहिलेको परिस्थितिमा यी कुराहरूलाई नलिएर जनताका आकाङ्क्षाहरू, जनताको सरकार छ, जनता पक्षमा यसले काम गर्छ भन्ने यिनी न्यूनभन्दा न्यून कार्यक्रमहरूलाई पनि सहयोग गर्नको निम्ति यो प्रदेश जाओस् भन्ने कामना गर्न चाहन्छु। अन्त्यमा म प्रदेश सभा नियमावली 2074 को नियम 134 बमोजिमको शर्तमा अधीनमा रही विनियोजन विधेयक 2079-80 मा निम्न बमोजिमको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। प्रदेश सभाको खर्च शीर्षक नम्बर 31121 हलुवा सवारी चारपाङ्ग्रे साधनलाई रु 1 करोड 50 लाखको रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने मेरा भनाइहरू राख्दै यही मेरा भनाइहरू यहीँ सक्छु। हवस् त, धन्यवाद।